समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई? मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउने वाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनिएको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म। पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो बन्यो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ त्यसो गर्दा। मैले एउटा कुरा सभामा भनेको थिएँ, नेपाली कङ्ग्रेस बीपी कोइरालाका पालाको जस्तो रहेन, गणेशमानका पालाको जस्तो रहेन। उहाँहरू समाजवाद भन्नुहुन्थ्यो, अहिले नेपाली कङ्ग्रेस समाजवाद भन्दा झस्किन्छ, तर्सिन्छ, समाजवादको विरोध गर्दै कुद्छ, उफ्रिन्छ। मैले त्यो भनेको थिएँ। मैले भनेको थिएँ गणेशमानजीले काङ्ग्रेस छोड्नुभयो, किन छोडेको? यत्तिकै छोड्या? अहिलेका कुनै काङ्ग्रेस भन्दा पहिले काङ्ग्रेस भएर 97 सालमा गिरफ्तार भएर चुटाइ खाएर एक सालमा नक्कु भद्रगोल जेल फोडेर निस्किएर काङ्ग्रेस उमार्ने गणेशमान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोड। मेरो भनाइ होइन, गणेशमान सिंहको भनाइ। गणेशमान सिंहले भन्नुभयो बीपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले बैसमा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो, काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउनु। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको तपाईँहरूलाई थाहा होला, उहाँले छोड्नुभयो। अस्ति विराटनगरका उमेश गिरीले छोड्नुभयो। अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नुभयो र एमाले प्रवेश गर्नु। मैले उहाँहरूको निर्णय ठिक छ भने उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले। र मैले के भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खतम भयो, पिर पर्या होला, दुःख लाग्छ होला, तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समवेदना छ। आचार संहिता विपरीत कसरी भयो? उहाँहरूलाई दुःख पर्दा म खुसी भएको छु भनेर भने भएदेखि अर्काको दुःखमा रमाउन पाइन्छ भन्ने कुरा हुन्थ्यो। मैले तपाईँहरू दुःखी हुनुहुन्छ होला, मलाई पनि दुःख लागेको छ, सेयर गर्छु भने आचार संहिता विपरीत भयो। नेपाली कङ्ग्रेस अरू कुरा बिर्स्यो, उसले राजनीति बिर्स्यो, अब अधिनायकवाद ल्याउने भए कम्युनिस्टहरूले भन्छ। अधिनायकवाद होइन, हामी लोकतन्त्र ल्याउँछौँ। यो अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, छ, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउँ, आवाज बढाउने, इको घटाउने। हामीले सङ्घर्ष गरेर आवाज अलिक बढाउँ, अझै आवाज बढाउँ। योजनामा राखेका छौँ, कार्यक्रममा राखेका छौँ, बजेट छुट्याएका छौँ र त्यसरी अगाडि बढ्दैछ। कास्की जिल्ला पनि एउटा सुपर जोनमा परेको छ। के को सुपर जोन हो? तरकारीका लागि सुपर जोनमा।
यहाँको तरकारी मरुभूमिका देश अरबहरूमा आधुनिक ढङ्गले तरकारी खेती गरेर अरबका देशहरूमा बेच्ने हो भने कति फाइदा हुन्छ आधुनिक ढङ्गले गर्ने हो भने। त्यसै गरेर अरू विभिन्न सुपर जोनहरू बनाउन सकिन्छ फलफुलका लागि। पोखराको सुन्तला उहिले प्रसिद्ध थियो, पछि सुन्तला मासिँदै गयो। फेरि हामीले माटोको सुधार र अरू प्रबन्ध, औषधिहरूको प्रबन्ध गरेर यहाँका स्वादिष्ट सुन्तला जो सुन्तलाको पोखराबाट परिचित थियो त्यसलाई पुनर्स्थापित गर्न सक्छौँ। अनेक त्यस्ता ठाउँहरू छन्। यहाँ विश्वविद्यालय, यहाँ मेडिकल कलेजहरू, यहाँ इन्जिनियरिङ कलेजहरू, यहाँ व्यवस्थापन कलेजहरू, यहाँ अस्पतालहरू, यहाँ विभिन्न प्रकारका शिक्षा स्वास्थ्यका कुराहरू, यहाँ पर्यटन व्यवसाय, होटल व्यवसाय आदि अनेक कुराहरूलाई र पर्यटकीय स्थलहरूको संरक्षण र विकास गर्न सकिन्छ। फेवा, बेगनास, रूपा आदि तालहरूको संरक्षण गर्न सकिन्छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामी तराई मधेसका लागि 20,000 घर गत वर्ष नै हामीले बनाएर गरिबहरूलाई वितरण गर्ने भन्यौँ। हामीले गरिबका, दलितका छोराछोरीहरूलाई, लोपोन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाउने घोषणा गर्यौँ। मैले अझ भने, धनी हुनका लागि काम गर्नुहोस्, खाने मात्रै चिन्ता नगर्नुहोस्। खानका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ, वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ। त्यति बेला मलाई हटाइहाले। अब बन्ने सरकारले ती काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन, किनभने यस देशमा जनताको सरकार बन्छ, जनताको, गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। परारको साल 2000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5-5 हजार रुपियाँ घर घरमा लगेर हात हातमा ज्येष्ठ नागरिकहरूलाई राखिन्छ। बाटाहरू चौडा बनाइन्छ, सहरको आधुनिकीकरण गरिन्छ, आइटीमय बनाइन्छ र IT सेक्टरमा, IT क्षेत्रमा हामी असाधारण विकास गरेर लिएर जान्छौँ। अब उद्योगहरूको स्थापना, निजी क्षेत्रको परिचालन, निजी क्षेत्रका नाउँमा उद्योग बेच्ने, कमिसन खाने होइन, निजी क्षेत्रको पुँजी परिचालन गर्ने, लुकेको पुँजी सत्तामा ल्याउने, उद्योग व्यवसायमा लगानी गर्ने, पुँजी परिचालन गर्ने र यो सेयर मार्केट यसको व्यवस्थापन, यसलाई संरक्षित गर्ने, यसलाई नियमन गर्ने, यसलाई पुँजी परिचालनको भरपर्दो माध्यमको रूपमा अगाडि बढाउने ती काम आउँदो सरकारले गर्छ। बस्न भाडा तिर्नु पर्दैन थियो। 3 वर्ष म यहाँ पनि जेल बसेको छु, यहाँको थानामा बसेको छु म, चिप्ले ढुङ्गामा पटक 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 जेलमा बसेको छु। कहिले स्याङ्जा जाँदै फर्किँदै, कहिले काठमाडौँ जाँदै फर्किँदै, कहिले थाना जाँदै फर्किँदै गरेर यस जेलमा बसेको छु। फलाम खाने सयौँ वर्ष अगाडि त्यहाँको फलाम निकालेर पिटेर झोलुङ्गे पुल बनाएको छ भीमा जाने बाटोमा, अहिलेसम्म त्यो पुल झन्डिराखेको छ त्यहाँ सेतीमाथि। मिनम खाने अर्थात् मगर भाषामा मिनम भनेको मैले जाने अनुसार फलाम, मिनम खाने भन्ने पहाड छ, मिनम खाने भनेको फलाम खाने पहाड त्यहाँ छँदैछ। त्यो हामीले निकाल्नु र त्यसलाई प्रशोधन गर्नु र प्रयोग गर्नुपर्नेछ। यही पर्वतमा हामीसँग फलाम खाने गाविस अहिले त्यो ओडातिर परिणत भएको होला, फलाम खाने गाविस छ। हामीसँग अनेक यस्ता खानीहरू छन्, भन्न पर्दैन, दुनियाँ आउँछ फेवाताल हेर्न, फेवातालमा माछा पुछ्रे कसरी टल्किन्छ त्यो हेर्न पर्यटकीय स्थल छ। हामीसँग अनेक कहाँबाट पैदा भएछ यो नेपाल, यो नेपाली, यो गोर्खा, त्यो हेर्न आउँछन्। तोपसँग खुकुरी नामका चक्कु लिएर नेपाली लड्थे, आफ्नो देश चक्कुले लडेर बनाए, खुकुरीले लडेर बनाए, तोपसँग लडेर देश जोगाए। कस्तो रहेछन् यी नेपालीहरू, कहाँबाट यिनीहरूले एकीकरण थालेका रहेछन्, त्यो हेर्न पनि आउँछन् मान्छे।
हामीसँग मुस्ताङ जस्ता, मनाङ जस्ता ठाउँहरू छन्, अचम्म लाग्दा ठाउँहरू जो फिल्म खिच्नका लागि दुनियाँका मान्छेहरू आउनुपर्छ, त्यहाँ आउँछन् फिल्म खिच्न। प्याराडाइज भने पनि, साङ्ग्रिला भने पनि यी ठाउँहरू हामीसँग छन्। तनहुँको मर्स्याङ्दीको छेउमा स्मार्ट सिटी बनाउने भनेको छु मैले, मर्स्याङ्दी किनारमा पारुङ टार, विमल टार आदि लगाएर चेपेभन्दा उत्तरदेखि चेपेभन्दा मर्स्याङ्दीको पश्चिमपट्टि तनहुँ र पूर्वपट्टि गोर्खा समेत मिलाएर मोडर्न सिटी हुन्छ। माथि बन्दीपुरमा पिकनिक स्पट हुन्छ। हामी विकासका हजारौं सम्भावनाहरूबाट जाँदैछौँ। सबभन्दा लामा झोलुङ्गे पुल हेर्नु पर्यो भने नेपाल आउनुपर्छ। यो यस्तो ठाउँ हो जहाँ ढुङ्गो शालिग्राम हुन्छ, ढुङ्गा पग्लियो भने शिलाजित हुन्छ, रातो माटो सिमरिक हुन्छ, झार उम्रियो भने यार्चा गुम्बा हुन्छ, पाँच औले हुन्छ, जीव जन्तु जन्मिँदा हात्ती गैडा जन्मिन्छ, पाँच औले औषधि, पिप्ला गुजरगानो औषधि। रोजगारीका अवसरहरू असाधारण ढङ्गले सिर्जना गरेर विदेश पलायन भइरहेका, रोजगारीको खोजीमा गइरहेका हाम्रा युवाहरूलाई विदेश जान नपर्ने, यहीँ काम गर्ने, केही वर्षभित्र हामी 10 वर्षभित्र यति रोजगारीका अवसरहरू सिर्जना गरिसक्छौँ जसबाट हाम्रा नेपालीहरू बाहिर जानु पर्दैन। त्यो पहिलो वर्षबाट हामी सुरु गर्छौँ, 10 वर्षभित्र हामी त्यसलाई पूर्ण रूपमा देशभित्र रोजगारीका अवसर सिर्जना गर्छौँ। मैले 10 वर्ष किन भनेको यस कारण कि अहिले 4.5 लाख जसो रोजगार शक्ति, श्रम शक्ति हरेक वर्ष पैदा हुन्छ। 4 लाख मात्रै रोजगारीका अवसर सिर्जना हुन्छन्, 50,000 अतिरिक्त रोजगार खोज्ने श्रम शक्ति विस्थापित हुन्छ, 50,000 कमसेकम बाहिर जान्छ कम्तीमा। अहिले यदि हामीले त्यसलाई पुरा गर्यौँ, 5 लाख बनायौँ भने 80 वर्षमा बल्ल त्यसलाई रोक्न सकिन्छ।